फेरि पनि स्वागत छ। अहिले हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। वास्तु जानकारी अन्तर्गतमा हामीलाई थाहा छ यो ठाउँमा यो राख्नुपर्छ भनेको हुन्छ, तर एउटा महत्त्वपूर्ण विषय बेध भन्ने हुन्छ। बेध भन्ने कुरा चाहिँ छेलिनु भन्ने अर्थसँग सम्बन्ध राख्दछ। छेलिने अवस्था छ कि छैन? तपाईँको घरमा मूल ढोकामा, मूल गेटमा कुनै पनि ठुलो बिजुलीको पोल अगाडिपट्टि छ अथवा ठुलो रुख छ, त्यो रुखको छाया तपाईँको 9-10 बजीसम्म मूल ढोकामा वा मूल गेटमा पर्दछ भने त्यो बेध हो, त्यो छेलिने कुरा हो। यसले साह्रै नै ठुलो नकारात्मक असर गर्न सक्छ। गृहस्वामीको वा स्वामीका सन्ततिमा विशेष बाधा गर्न सक्छ। त्यस अर्थमा मूल गेटमा र मूल द्वारमा छेलिने गरी ठुलो गड्डा राख्नु हुँदैन, ठुलो खाडल बनाउनु हुँदैन। त्यहाँनिर ठिक्क अगाडिपट्टि खाडल छ भने त्यसले राम्रो गर्दैन, ठुलो रुख छ त्यसले छेल्दछ भने राम्रो हुँदैन, त्यहाँ ठुलो बिजुलीको पोल छ त्यसले राम्रो गर्दैन। त्यस अर्थमा त्यहाँ अलिकति यताउता बनाउन सकिन्छ, त्यसरी बनाउन सकिन्छ। अथवा अन्य उपचार पद्धतिहरू पनि हुन्छन्। यदि त्यस्तो छ, अब हटाउनै सकिने स्थिति छैन भने अन्य सामान्य उपचार पद्धति गरेर पनि त्यसलाई हटाउन सकिन्छ अथवा दुष्प्रभावलाई कम गर्न सकिन्छ, यन्त्रहरू राख्न सकिन्छ। यो कुराकानी रहेको छ। बेधको एउटा उदाहरण मात्रै भनेका हौँ हामीले, अन्य धेरै उदाहरणहरू छन्, धेरै कुराहरू छन्, तिनका बारेमा हामी अन्य अन्य कुराहरूमा जोडिरहेका हुन्छौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।